बेलुकाको 6 बजिरहेछ। म चाहिँ एकछिन यहाँ सपमा जानु लागेको। बुढोलाई चाहिँ आज ड्युटी जाँदिनँ, छुट्टी गर्छु भनेर भनेको छु। तर छुट्टी त छुट्टी नै हो, सुतिरहेको छु भनेर भनेको छु। तर म चाहिँ बाहिर निस्केको किनभने आज मेरो बुढोको जन्मदिन हो, त्यही भएर उहाँलाई सरप्राइज दिनको लागि हेर्छु अब के पाइन्छ। उहाँ चाहिँ सुज चाहिएको थियो भन्दै हुनुहुन्थ्यो, तर नल्याउ ल भनेर भन्दै हुनुहुन्थ्यो। तर हेर्न जाँदैछु, राम्रो भेट्यो भने, मन परेको भेट्यो भने चाहिँ सायद ल्याइदिन्छु होला। एकछिन जाँदैछु, एकछिनमा भेट्छ है त साथीहरू, कस्तो सुज भेट्दो रहेछ। तर म एक्लै पनि जाँदै छैन, किनभने अन्सुको ड्युटी सकिन्छ नि त। अनि एकछिन बाहिर निस्क्यो ल, ड्युटी सकेर त्यहाँ केही सामान किन्न जाने तिमी र म भनेको छु कि मैले उसलाई, त्यही भएर उसलाई लिएर जान्छु। धेरै टाइम लाग्दैन किनभने 8 बजेसम्म पुरै रेडी गरिसक्नुपर्छ, त्यसैले। मैले केक चाहिँ अलरेडी अनलाइन अर्डर गरेर पनि रुममा लिएर आएर राखिसकेको छु। यति मुस्किलले झुट बोलेर होइन, पत्याउँदै पत्याइरहनु भएको थिएन, त्यही पनि उहाँलाई झुट बोल्नलाई यति मुस्किल हुन्छ, फेरि कसम खानुपर्छ त्यस्तो छ। ठ्याक्कै केक अर्डर गरेर ल्याइदिने बेलामा फेरि फोन गरिरहनु भएको थियो, ओ के हो के हो के हो भनेर झुट बोलेर बोलेर। सरी बुढो। म चाहिँ एटिएम सेन्टर आइपुगेँ, तर साउनै छैन होला। भित्र हेर्छु अब। राम्रो पायो भने ल्याउनु पर्यो। अन्सु आउन पनि टाइम लाग्छ अरे। एक्लै जान्छु हेर्नलाई, कस्तो रहेछ एकचोटि मन पर्यो भने। फर्स्ट टाइम एक्लै मल घुमिरहेको छु यहाँ एटिएम सेन्टरमा। एडिडासमा जान्छु एकचोटि। सुज किन्नलाई सरप्राइज दिने भन्ने मान्छे बल्ल आइरहेछ यहाँ। म सुज किनेर फर्किन लागिसकेँ। हेर्ने हो सुज? ल हो, यहाँ आएको एडिडासमा लिनलाई।
तर मलाई यस्तैमा लाउन मन लागेको क्या।
म चाहिँ मार्केटबाट सामान किनेर पनि फर्किसकेँ हो। सामान चाहिँ भिडियोमा मात्रै देखाउँछु। अन्सु पनि गयो रुम एकछिन भनेर। कति घुम्यौँ घुम्यौँ हामी आज पुरै मानामा। अब एकछिनमा यहाँ केही सामान लिन्छु, राम्रो लाग्यो भने। साथीहरू, म चाहिँ रेडी पनि भइसकेँ सरप्राइज दिनको लागि। केक पनि रेडी बनाएर राखिसकेँ। मान्छे आउने बेला भएकै छैन ड्युटीबाट, वेट गरेर बसिरहेको छु। म रुममा आएर फ्रेस भएर वेट गरेर बसिरहेको छु। फुल भिडियो हेर्नको लागि चाहिँ हाम्रो भिडियो पुरा हेर्नुहोला, कस्तो लाग्छ हेरेर प्रतिक्रिया गर्नुहोला। किनभने हामी दुवैजना विदेशमै छौँ, टाढा टाढा छौँ, भेट्न पाइँदैन होइन। तर उहाँ चाहिँ अर्को कन्ट्रीमा हुनुहुन्छ, म अर्को कन्ट्रीमा छु। जतिखेर भयो भन्यो त्यतिखेर भेट्न चाहिँ मिल्दैन।
तर म समटाइम चाहिँ जान्छु भेट्नको लागि। तर आज बर्थडे स्पेसल केही गर्न पाएन, त्यही पनि फोनबाटै भए पनि सरप्राइज दिउँ न त उहाँलाई भनेर, एकछिन भए पनि खुसी बनाइदिउँ न त मेरो बुढोलाई भनेर हो। अब र मेरो विस चाहिँ मेरो बुढोको लागि जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई, र सधैँ स्वस्थ रहनु, सधैँ मेरो यसरी नै केयर गर्नुहोला होइन। म पनि हजुरलाई एकदमै खुसी राख्ने भरपुर कोसिस गर्छु होइन। अब टाढा छौँ, दुवैजना टाढा छौँ, त्यही पनि समय मिलेसम्म, समय भएसम्म र मैले मेरो मनदेखि या मैले गर्न सकेको जति खुसी दिनको लागि कोसिस गरिरहेको छु होइन। खुसी नै छौँ टाढा भए पनि, तर मलाई चाहिँ त्यस्तो लाग्छ खुसी नै छौँ टाढा भए पनि। अहिले अब इन्टरनेटको जमाना छ होइन, फोनमा 24 घन्टा बोलिरहेको हुन्छौँ हामी, धेरैजसो टाइम उहाँलाई नै दिन्छु म। त्यसपछि सेकेन्ड प्रायोरिटी भनेको हाम्रो घर फ्यामिलीको लागि हो होइन। अनि त्यसपछि काम त भइहाल्यो, विदेशमा त प्रायोरिटी त कामलाई नै दिनु पऱ्यो, काम बाहेक धेरैजसो प्रायोरिटी म उहाँलाई नै दिन्छु। र म खासै त्यस्तो केही भन्नलाई मलाई आउँदैन, एक्सप्लेन गर्न आउँदैन मलाई। मैले माया गर्छु तर म एक्सप्लेन गर्न आउँदैन मलाई त्यति धेरै। त्यही पनि हजुर जुन दिनदेखि मेरो लाइफमा आउनुभयो नि त्यो दिनदेखि मेरो लाइफ नै चेन्ज गराइदिनु भयो होइन। र त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद हजुरलाई। र अझै प्रगति गर्दै जानुहोला होइन, अझै अझै धेरै प्रगति गर्दै जानुहोला र यसरी नै केयर गर्नु घर फ्यामिली, जस्तो आमा बुवाहरूलाई, मेरो आमा बुवालाई, हजुरको आमा बुवालाई जसरी केयर गर्नुहुन्छ, जसरी मेरो फ्यामिलीलाई केयर गर्नुहुन्छ, सधैँभरि यस्तै रहनुहोला। चेन्ज केही पनि आउनु पर्दैन, चेन्ज केहीमा पनि चेन्ज हुनु पर्दैन। म हजुरलाई जस्तो हजुरको ह्याबिट छ त्यस्तोमा नै मन पराएको हो मैले होइन। त्यही भएर हजुर कहिले पनि चेन्ज नहुनु होला, सधैँभरि यस्तै रहनुहोला। र मेरो माया त सधैँभरि छँदैछ हजुरलाई होइन। अब हजुरलाई थोरै भए पनि खुसी बनाउने कोसिस गरिरहेको छु। अब एकछिनमा हजुरको रियाक्सन पनि हेरौँ कस्तो हुन्छ, र हजुरहरूले पनि हेर्नु होला है त। यहाँ चाहिँ मैले उहाँको लागि सरप्राइज गिफ्ट रेडी गरेर राखेको छु। यहाँहरूको गिफ्ट पनि छ, तर उहाँलाई मनपर्छ कि पर्दैन थाहा भएन होइन।
सिधै चाहिँ मैले केक देखाएँ, त्यसपछि मलाई अनि उहाँको अनुहारको खुसी देखेर मलाई यति खुसी लाग्यो होइन।
त्यही पनि हेरौँ रियाक्सन कस्तो हुन्छ।
उहाँले पछि भन्दै हुनुहुन्थ्यो म फर्स्ट टाइम मैले यसरी केक काटेको हो भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर एकदमै खुसी लागिरहेको थियो, मलाई पनि खुसी लागिरहेको थियो उहाँलाई खुसी देखेर। र यसरी नै हामीले भिडियो कलमा केक काट्यौँ, उहाँको बर्थडे सेलिब्रेट गऱ्यौँ होइन। अनि सँगै भएको भए अझै धेरै खुसी हुन्थ्यौँ होला, सायद अझै केही स्पेसल गर्न सकिन्थ्यो होला होइन। यो पनि मेरो लागि त एकदमै सानो हो, तर एकदमै स्पेसल, मेरो स्पेसल मान्छेको लागि। बिचरा एकदम म चाहिँ फेरि म अलिक काली देखेँ भनेर इफेक्ट लगाउँदैछु, हाँस्दै हुनुहुन्छ। फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना मेरो प्यारो बुढोलाई। उहाँ केक खानलाई रेडी हुँदै हुनुहुन्छ, अब केक काट्नको लागि रेडी हुँदै हुनुहुन्छ। विस माग्नु भन्दैछु मैले, तर के विस माग्नु भयो त्यो चाहिँ भन्नु भएन, त्यो भन्न पनि मिल्दैन अरे विस मागेको होइन। एकदमै खुसी लागिरहेको थियो। मैले फर्स्ट टाइम कसैको लागि यति हुन्छ नि प्रिपेरेसन गरेको होला। म आफैलाई पनि अचम्म लागिरहेको छ, तर म पनि एक्सप्लेन गर्न सक्दो रहेछु भन्ने फिल भइरहेछ अहिले आएर मलाई। उहाँ एकदमै धेरै खुसी हुनुहुन्छ बिचरा। यति धेरै मिस गरिरहेको छु नि बुढो, भिडियो देख्दा पनि यति खुसी लागिरहेछ मलाई। हजुरको अनुहारमा देखेको खुसी। तर नर्भस पनि भइरहनु भएको छ जस्तो लागिरहेछ, फर्स्ट टाइम केक काट्दै हुनुहुन्छ अरे। तर खासै बर्थडे चाहिँ मेरो मनाइरहेछ कि उहाँको मनाइरहेछ भन्ने लागिरहेछ। उहाँको ड्युटी एकदमै धेरै टाइट छ, एकदम धेरै फोनमा बोलिराख्न गर्न पाइँदैन। अनि त्यही भएर चाहिँ ड्युटी सकेपछि केक काटेको। म चाहिँ केक काटेर गम गम खाँदैछु टेस्ट लिएर। एक्लै खाने हो, मलाई दिनु पर्दैन भन्दै हुनुहुन्छ। खुसी हुनको लागि केही कुरा चाहिँदैन, सानो सानो चिजहरू भयो भने पनि खुसी हुन सकिन्छ भन्छन् नि त, त्यसमा पर्छु म चाहिँ। उहाँ पनि त्यसैमा पर्नुहुन्छ। हामीलाई त्यस्तो, हामी एकदमै धेरै सम्पन्न, त्यही भएर पनि हामी सानो सानो कुरामा पनि खुसी हुन आउँछ हामीलाई साथीहरू। फुल लिएर आएको थिएँ मैले, फुल दिँदैछु, खुसी भइरहनु भएको छ फुल देखेर। सायद यति मात्रै हो गिफ्ट हजुरको लागि। तर उहाँलाई पहिल्यै लागिरहेको थियो अरे मैले केक लिएर, सायद केक चाहिँ लिएर आएको होला, केही न केही चाहिँ छ होला भन्ने चाहिँ लागिरहेको थियो अरे, किनभने म छुट्टी गरेर पनि बसेको, त्यही भएर पनि शङ्का गेस गर्नुभएको। आँखा बन्द गर्नु भन्दैछु म। सानो गिफ्ट थियो उहाँको लागि, त्यही भएर आँखा बन्द गर्नु न ल भनेर अनि आँखा बन्द गर्दै हुनुहुन्छ। अब उहाँको फेसको रियाक्सन हेर्नु है त। छक्क पर्दै हुनुहुन्छ। तर मैले केही न केही गर्छु भन्ने लागिरहेको थियो अरे, तर यति धेरै गर्छु जस्तो पनि लागेको थिएन होला कि नलागेको थियो कि, त्यही चाहिँ भन्दै हुनुहुन्थ्यो कि सुज कि केक चाहिँ लिएर आयो होला जस्तो चाहिँ लागिरहेको थियो भन्दै हुनुहुन्थ्यो। अगाडि नै गेस गर्नुहुन्छ सबै कुरा, किनभने म साइजहरू अब सोध्नु पऱ्यो नि त पहिले, अब कति दिन अगाडि नै सोधेको मैले साइज चाहिँ, हजुरलाई कति साइज लाग्छ सुजको भनेर। म एकदमै छिटो बिर्सिने बानी छ मेरो होइन, त्यही भएर मैले साइज पनि पहिले पनि साइज पनि सोधेकै थिएन मैले कहिले। मेरो लाइफमै फर्स्ट टाइम म कसैको लागि यसरी सुज किनिरहेको थिएँ होला होइन, त्यही भएर पनि मलाई आइडिया छैन कस्तो मन पराउनुहुन्छ या के भन्ने कुरा होइन। त्यही भएर पनि अब सोध्नु पऱ्यो नि त, कस्तो कलरको लाउने इच्छा छ कि कस्तो कलरको लिनुहुन्छ अब लिनुभयो भने भनेर सोधेको थिएँ। व्हाइट लिन्छु होला सायद भनेर भन्दै हुनुहुन्थ्यो नि त, अनि त्यही भएर मैले नै व्हाइट नै लिएर आइदिएँ। अनि त्यो सुज त कतिचोटि देखाउनु पर्ने हो, कहाँ कसरी कति किन कोसँग कसरी ल्यायो, कतिमा ल्यायो, किन ल्यायो भनेर कराउँदै हुनुहुन्छ, किन पैसा खर्च गर्यो भनेर। उहाँ एकदमै सिम्पल मान्छे हुनुहुन्छ नि त, धेरै तामझाम त्यो एकदम उहाँ त्यत्तिकै पनि राम्रो हुनुहुन्छ, त्यही भएर पनि स्टाइलिस बन्नुपर्ने जरुरत पनि छैन उहाँलाई, त्यतिकै पनि राम्रो लाग्छ। अब मेरो त अब आफूले मन परेको मान्छे भएर पनि जतिखेर पनि राम्रै लागिरहन्छ साथीहरू, तर उहाँ साँच्चीकै राम्रै हुनुहुन्छ, एकदम सिम्पल मान्छे हुनुहुन्छ। त्यस्तो ब्रान्डेड लगाउँ, ब्रान्डेड कपडा, ब्रान्डेड सुजहरू लगाउनु पर्छ भन्ने खालको चाहिँ हुनुहुन्न, एकदम सिम्पल मान्छे हुनुहुन्छ, एकदम सिम्पल पनि धेरै सिम्पल हुनुहुन्छ। म चाहिँ बरु अलि त्यस्तो कुराहरूमा कन्सियस छु कि जस्तो लाग्छ, तर उहाँ हुनुहुन्न त्यति धेरै त्यस्तो। मलाई यही चाहिन्छ खानको लागि, लगाउनको लागि यस्तै चाहिन्छ, यही चाहिन्छ भन्ने चाहिँ हुनुहुन्न कि उहाँ एकदमै राम्रो सिम्पल मान्छे।
लगभग पाँचचोटि त देखाइसक्यो होला मैले सोच्ने, अझै चित्तै बुझिरहेको छैन। भिडियो चाहिँ यति नै, म चाहिँ आशीर्वाद लिँदैछु। आजको लागि भिडियो यति नै साथीहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू।